www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। यति बेला मजाको टिभीमा नेपाली फिल्म, नेपाली कला र नेपाली कलाकारलाई असाध्यै माया गर्ने, बेला बेलामा विभिन्न प्रकारका इभेन्टहरू गरेर नेपाली कलाकारलाई एक ठाउँमा भेला गर्ने सँगै अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि बोलाएर कार्यक्रम गर्ने व्यक्ति, तर नेपालमा होइन, संयुक्त राज्य अमेरिकामा बसेर कार्यक्रम गर्ने एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो पूर्व तेक्वान्दो खेलाडी समेत हुनुहुन्छ र अमेरिकामै एक्सन फर नेसन भनेर उहाँले संस्था खोल्नु भएको छ। त्यो संस्थाबाट उहाँले विभिन्न काम गर्दै आउनु भएको छ। हामीसँग यति बेला मजाको टिभीमा हुनुहुन्छ प्रकाश थापाजी। स्वागत छ यहाँलाई मजाको टिभीमा।
धन्यवाद। तपाईँको दुईटा नाम एकदम इनफ छ। एउटा चाहिँ उत्सव, म चाहिँ जहिलेको पनि के भन्छु भने जिन्दगी एउटा उत्सव हो, वरदान ईश्वरको। तपाईँको नाम इनफ छ। र अर्को कुरा चाहिँ जुन मजाको, म चाहिँ जति बेला पनि गर्ने टाइपको होइन, जति बेला पनि मजाक गर्ने मान्छेहरूले त्यो मेरो प्रोफाइल पिक्चर हेऱ्यो भने भन्छ कि प्रकाश सर तपाईँलाई स्ट्रेस हुँदैन, तपाईँ जति बेला पनि खुसी मात्र देखिरहेको हुन्छ। म भन्छु सधैँ मजाक नै गरिरहेको हुन्छु होइन। कतिपय मान्छे स्ट्रेस लिन्छ, एक्सिडेन्ट पनि हुन्छ, तर यो तपाईँको नाम र अनि यो टिभीको नाम नै इनफ छ। र जति पनि यो दर्शकहरूले युट्युब अथवा टेलिभिजनबाट हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो धेरै धेरै नमस्कार अनि thank you उत्सव भाइ।
भनेपछि मजाको टिभी हेर्नुहुन्छ तपाईँ?
Definitely you are very popular in YouTube, specially out of country. नेपालभन्दा बाहिर तपाईँ एकदम फेमस हुनुहुन्छ। तपाईँको बारेमा धेरै सुनेको छु। अनि आज 2-4 हप्ता अगाडि मात्र तपाईँको बर्थडे सेलिब्रेसन भएको थियो, त्यो मलाई अझै पनि याद छ। जहाँसम्म लाग्छ धेरै सेलिब्रिटीले तपाईँको बारेमा त्यो लेखिराख्नु भएको थियो। डेफिनेटली नेपाल घरमा भाइलाई भेट्छु भनेर सोचिरहेको थिएँ। Thank you.
Thank you so much. किनभने तपाईँ यस्तो शुभचिन्तक भएर नि आज मजाको टिभी यहाँसम्म पुगेको छ। तपाईँहरूले हाम्रो भिडियो हेर्दा पक्कै पनि मजा मान्नुहुन्छ होइन?
डेफिनेटली जुन मेरो लाफिङ थेरापी छ नि, मैले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ। सिरियसली
यसमा कपिराइट हान्नुहुन्छ कि क्या तपाईँले?
त्यो हुनसक्छ, किनभने राम्रो कुरा कहिले कपी गर्नु पनि पाउँछ। किनभने संसारमा एउटा भनाइ छ, the more you smile the more you gonna get the smile. You know, if you smile the world will smile with you, if you cry nobody will cry with you होइन। मजा गर्दाखेरि मजा नै पाउँछ भने कपी गर्दा के नै छ र होइन। I think you gonna get the right.
Thank you so much. कहिले आउनुभयो नेपाल?
I think 5-6 days भयो होला हजुर।
खास केही त्यस्तो छ प्लान?
विशेष खासै त्यस्तो केही प्लान त छैन। म खास मुम्बईसम्म आएको थिएँ। मुम्बईमा चाहिँ मेरो केही प्रोजेक्टहरू हुँदैछ इन्टरटेनमेन्ट सम्बन्धी, त्यहाँसम्म आएको थिएँ। अब यहाँ आएको बेलामा अब नेपाल पनि यसो साथीभाइहरूलाई भेटौँ। डेफिनेटली एउटा मेरो मम्मी यहाँ हुनुहुन्छ, मम्मीलाई पनि भेटौँ, मम्मीको पनि दर्शन गरौँ, साथीभाइहरूलाई पनि भेटौँ भन्ने हिसाबले हो। तर खासै त्यस्तो केही प्रोजेक्टको लागि चाहिँ आएको होइन।
तपाईँ पूर्व एक्स तेक्वान्दो प्लेयर होइन, तर तपाईँले अमेरिकामा गर्ने कार्यक्रम चाहिँ सबै सेलिब्रेटी रिलेटेड हुन्छ होइन? यो कनेक्सन कसरी भयो?
नो, एक्चुअली दुइटै कुरा आर्ट्स हो। ताइक्वान्दो पनि एउटा आर्ट्स हो, त्यो चाहिँ फिजिकल आर्ट्स हो, र यो कलाकार पनि एउटा आर्ट्स हो होइन। हामी चाहिँ त फिजिकल्ली कसरी आफूले आफूलाई एउटा मेन्टेन गर्नुपर्छ, कसरी आफूलाई डिफेन्स गर्छ, त्यो एउटा आर्ट्स हो। र कलाकारले चाहिँ मान्छेलाई कसरी खुसी राख्नुपर्छ भन्ने कुरा सिकाउँछ, त्यो एउटा आर्ट्स हो। र किन यो इन्टरकनेक्ट भन्दाखेरि चाहिँ डेफिनेटली अब जस्तै तपाईँको मैले चाहिँ I want to promote the Nepali culture and arts and तपाईँको artist to the international through the my way, and that is the main reasons तपाईँको।
कति समय भयो यसमा लाग्नु भएको?
म युएसमा यो फिल्डमा लागेको भर्खर 3 वर्ष मात्र भयो हजुर, 3 वर्ष मात्र हजुर।
भनेपछि अन्तर्राष्ट्रिय तेक्वान्दो प्लेयर भनेपछि मेडलहरू पक्कै पनि जित्नु भएको छ तपाईँले।
या एक्ज्याक्टली, म 2008को वर्ल्ड च्याम्पियन थर्ड हुँ, युएस वुमन च्याम्पियन थर्ड हुँ। Through that I got a chance to stay in America होइन, त्यो हजुर।
भनेपछि मजा थियो तेक्वान्दो खेल्दा? म पनि प्लेयर हो नि तेक्वान्दोको।
त्यही भएर होला हाम्रो कति इन्टरकनेक्ट भइरहेको होइन। डेफिनेटली एउटा तपाईँको आज म यो ठाउँमा छु किनभने ताइक्वान्दोकै कारणले हो। किनभने ताइक्वान्दोले तपाईँको एउटा के अरे हातखुट्टा चलाउने मात्र होइन कि एउटा सेल्फ डिसिप्लिन, सेल्फ मोटिभेट होइन, र सेल्फ कन्फिडेन्स जुन सिकाउँछ, त्यो कुराले गर्दाखेरि नै आज इभन म तपाईँहरूको जस्तो टेलिभिजनको अगाडि म एकदम निर्धक्क भएर बोल्न सिकिरहेको छु, बोलिरहेको छु because of taekwondo होइन। सायद मैले त्यहाँबाट चाहिँ त्यो कुरा नसिक्थेँ भने आज म सायद तपाईँसँग बोल्दाखेरि चाहिँ लजाउँथेँ होला होइन, हो कि ल भन्नु त होइन। आज संसारको अब शक्तिशाली राष्ट्र अमेरिका जस्तो ठाउँमा गएर आफूले आफूलाई सर्भाइभ गरिरहेको छु because of taekwondo. किनभने ताइक्वान्डो भनेको एउटा हातखुट्टा चलाउने खेल मात्र होइन कि त्यो एउटा तपाईँले आफूले आफूलाई कसरी मोटिभेसन गर्ने, डिसिप्लिन कुराहरू हुन्छ, मोटिभेसन कुराहरू हुन्छ होइन। त्यो एक किसिमको ताइक्वान्डोमा छ। त्यो कारणले गर्दाखेरि म यो ठाउँमा छु।
तपाईँ तेक्वान्दोलाई ब्रेक गरेर अमेरिका बस्न थाल्नु भएको हो कि अथवा अझै यो यसलाई चाहिँ विस्तार गरौँ अथवा कलाकारसँग पनि जोडौँ भनेर बस्नु भएको हो?
र एक्चुअली मैले ब्रेक गरेको छुइनँ, अहिले पनि म ताइक्वान्डो सिकाइरहेको छु। स्पेसली म अहिले कोरियन मास्टरसँग मिलेर बच्चाहरूलाई ताइक्वान्डो सिकाइरहेको छु। स्टिल सबै कुरा छ। अब जहाँसम्म लाग्छ यो मैले ब्रेक गर्न सक्दैन होला, किनभने यो एउटा शरीरको एउटा अङ्ग भइसक्यो, जहाँ चिमटे पनि पेन यही नै हुन्छ। ताइक्वान्डोको विषयमा कसैले नेगेटिभ कुरा गऱ्यो भने पेन यही नै हुन्छ होइन। सायद अब यहाँबाट चाहिँ छुट्न सक्दैन होला होइन। अब फुल टाइम त्यो गर्न सकिँदैन होला, किनभने it's very hard to survive if you work full time in the taekwondo, but at the same time but I cannot escape होइन। म बिस्तारै अब त्यसलाई सँगसँगै लिइरहेको छु, किनभने त्यही कारणले आज म त्यो ठाउँमा पुगेको छु भने डेफिनेटली त्यसलाई मैले स्क्याप गर्न त सक्दैन नि त होइन।
अब हुन त एउटा नेपाली जो विश्वको शक्तिशाली राष्ट्रमा गएर त्यहाँ प्रशिक्षण दिइरहेछ भनौँ न होइन, त्यो एकदमै गर्वको कुरा हो।
हजुर हजुर
र सँगसँगै तपाईँले नेपाली कलाकार र कला सम्बन्धी चाहिँ विभिन्न खालका इभेन्टहरू गर्नुहुन्छ, जुन त्यो एउटा गजबको कुरा हो, मजाको कुरा हो।
हजुर।
तर नेपालमै बसेर गरेको भए अझै बेटर हुन्थ्यो कि के भन्नुहुन्छ तपाईँ?
नो, एक्चुअली कस्तो छ भने डेफिनेटली मैले नेपालमा गएर नबसेको पनि होइन, नेपालमा पनि मैले धेरै काम गरेको छु। जस्तै म खेलाडी हुँदाहुँदै पनि म जस्तै गोर्खा एफएम हामीले सुरु गरेको हो होइन। अनि त्यसपछि अहिले लट अफ थिङ्स मैले धेरै काम गरेको छु। तर एउटा कुरा के छ भने डेफिनेटली हामी खेलाडी हो, खेलेर खान नपुगिसकेपछि म व्यावसायिक भएँ। व्यावसायिक हुँदाहुँदै पनि अब देशको कन्डिसनले गर्दाखेरि, नेपालको पोलिटिकल सिचुएसनले गर्दाखेरि हामी जस्तो रियल काम गर्ने मान्छेहरूलाई अलिकति गाह्रो भयो। त्यसपछि मात्र म नेपाल छोड्न बाध्य भएको हो। र नेपाल पनि यो कारणले छोडेको होइन कि म भोलिको त्यहाँ गएर हराउँछु भनेर चाहिँ नेपाल छोडे होइन फेरि, किनभने म त्यो ठाउँमा चाहिँ अमेरिकाले चाहिँ मलाई चिन्न सक्छ र अमेरिकाले मलाई बुझ्न सक्छ र म त्यहाँबाट चाहिँ संसार हाँक्न सक्छु र त्यहाँ बसेर चाहिँ त्यसलाई एउटा मिडिएटर प्लेटफर्म बनाएर चाहिँ म संसार हाँक्न सक्छु भनेर गएको हो फेरि होइन। म त्यहाँ हराउन गएको चाहिँ होइन फेरि।
तपाईँ त्यहाँ हाँकिरहनु भएको छ होइन,
I think so.
सबैले त्यही भन्छन्।
Thank you so very much होइन। यो सबै भगवान्को कृपा, साथीभाइहरूको आशीर्वाद होइन, तपाईँकोले गर्दाखेरि हो र मेरो आफ्नो प्रयासले गर्दाखेरि हो। डेफिनेटली सपोर्ट त चाहिन्छ नि होइन।
तेक्वान्दो खेल्दा कति शरीरका कतिवटा अङ्गहरूमा चोट लागेछ, कति अङ्गहरू भङ्ग भएको छन् तपाईँको?
एक्ज्याक्टली मेरो एकताका यो नी ब्रेक भएको छ होइन, नी ब्रेक भएको छ, अनि त्यसपछि मेरो यो हात भाँचिएको छ, त्यति नै हो। म चाहिँ के भन्छु, accept your heart, whatever break in your body it doesn't matter. मुटु चाहिँ ब्रेक हुनु हुँदैन कि हार्ट चाहिँ ब्रेक हुनु हुँदैन, अरू ब्रेक भएर केही पनि हुँदैन।
मुटु पनि ब्रेक हुन्छ नि कुनै बेला, थाहा छ तपाईँलाई?
कहिले काहीँ हुन्छ डेफिनेटली होइन।
प्रेममा हुन्छ भन्छन् होइन,
Exactly, so sweet of you. The sounds was like you are fall in love.
त्यो त को चाहिँ नपर्ला र होइन।
Exactly. कोही कोही हार्टलेस मान्छेहरू प्रेममा त्यति हुँदैन होइन, तर हामी त डेफिनेटली प्रेममा हुन्छौँ। आज प्रेमले गर्दा नै यो संसार होइन अड्किएको छ। यदि तपाईँले धरतीले तपाईँलाई आकाशलाई प्रेम गर्ने थिएन भने सायद आकाश र धरतीको सम्बन्ध यति राम्रो हुने थिएन र हामी यो तपाईँको धरतीमा यति रमाउने पनि थिएन होला होइन। यो सबै प्रेमले गर्दा नै हो। सो यो जुन कुरा जरुरी छ हेर्नुहोस्।
हामी यति बेला मजाको टिभीमा छौँ।
Yeah,
मजाको टिभीमा पक्कै पनि यति मिठो हाँस्ने व्यक्ति भएपछि साह्रै नै मजा आउँछ होइन।
so sweet of you.
अहिले चाहिँ अब अलिकति अमेरिकाकै कुरा गर्दा बेटर हुन्छ होला होइन।
No problem sir.
ट्याक्कै कति वर्ष भयो तपाईँ त्यहाँ रहनु भएको?
म 2013मा छोडे हो, अहिले अलमोस्ट 4 वर्ष कम्प्लिट भएर अब 5 वर्ष रनिङ भनौँ न। हजुर हजुर।
छोटो समयमै अलि ठुलो प्रगति भएछ भनौँ होइन।
प्रगति भयो या भएन त्यो मलाई थाहा छैन, तर एउटा कुरा के हो भने म चाहिँ के कुरामा विश्वास गर्छु भने do or die, गर या मर होइन। र अर्को कुरा तपाईँको के अरे काम गर्ने व्यक्तिलाई तपाईँको संसारको कुनै पनि कुनामा गए पनि तपाईँलाई कसैले रोकथाम गर्न सक्दैन। Only you should have a desire to work होइन। तपाईँ यहाँ पनि गर्न चाहनुहुन्छ, यहाँ तपाईँले कसैलाई रोक्न सक्दैन, अगाडि त बढेकै छ नि, हो किन भन्नु, अब त्यहाँ गएर पनि अब जहाँसम्म लाग्छ मेरो आफ्नो क्षमताले भ्याएसम्म मैले प्रयास गरिरहेको छु, किनभने म त्यहाँ कि गर्नको लागि गएको कि मर्नको लागि गएको हो किन ल भन्नुहोस् त होइन। त्यो हिसाबले गर्दाखेरि अब सायद त्यसले सपोर्ट गरे होला।
मैले किन तपाईँको फोन आएको हो? प्लिज म्युट गर्न सक्नुहुन्छ तपाईँ।
I'm so sorry, I'm so sorry, cut.
होइन ठिक छ, it's fine. कुनै इम्पोर्टेन्ट छ भन्दा तपाईँले receive पनि गर्न सक्नुहुन्छ।
I'm so sorry, cut.
होइन ठिक छ,
बाबु ड्राइभर कहाँ हो? ड्राइभर बाहिर हो? ए सरी।
ठिक छ।
हेलो बाबु, तिमी एकैछिन वेट गर, म एउटा सानो इन्टरभ्यू छ, म कल गरिहाल्छु तिमीलाई।
देख्नुभयो त, महत्त्वपूर्ण मान्छेको रहेछ नि होइन।
बिचरा।
मैले तपाईँको ठुलो सफलता किन पनि भनेको भने जुन मैले केही समाचारहरू पढेको थिएँ, त्यो समाचारमा उल्लेख भएअनुसार तपाईँले हिलारी क्लिन्टनसँग भेट्नुभयो, उहाँसँग भेटेर चाहिँ बुद्ध नेपालमै जन्मेको हो भन्ने कुराको अवगत गराउनु भयो। त्यो भेट्दाको पल अथवा त्यो कसरी अवसर मिल्यो छोटकरीमा सम्झिने हो हामी।
एक्ज्याक्टली, स्योर, एक्ज्याक्टली। सिरियसली भन्दाखेरि कतिपय नेपाली दाजुभाइहरूलाई यो मन पनि नपर्न सक्छ होइन। हाम्रो नेपाली दाजुभाइहरू जहाँ गए पनि, संसारको जुन कुनामा गए पनि राजनीति गर्ने बानी हुन्छ होइन। त्यो पनि एक आपसमा आफ्नो घेरालाई कहिले पनि तोडेर जाँदैन उहाँहरू होइन। मेरो जहिले पनि च्यालेन्ज के भन्थ्यो भने मैले, साथीभाइहरू तपाईँहरू अमेरिकामा बस्नु भएको छ, अमेरिका चाहिँ व्हाइट हाउस नजिक छ, तपाईँहरूको टार्गेट चाहिँ व्हाइट हाउसलाई गर्नुहोस्, किन तपाईँको नेपाली राजनीति गरेर सिंहदरबार ताक्नुहुन्छ, हो कि ल भन्नुहोस् त। मैले जहिले पनि नेपाली दाजुभाइहरूलाई त्यो भन्थ्यो होइन, अब भन्छु पनि अहिले पनि होइन। त्यसै सिलसिलामा अब मेरो कन्सेप्ट जहिले पनि के छ भने, जस्तै किनभने म अमेरिकामा गइसकेपछि, अमेरिकामा बसोबास गर्ने भइसकेपछि, म त्यहाँको रेजिडेन्ट भइसकेपछि मैले अमेरिका विषयमा मलाई धेरै चासो हुनुपर्छ, किनभने त्यहाँको रुल्स रेगुलेसनको विषयमा धेरै चासो हुनुपर्छ र त्यहाँको सिटिजनको राइट के हो त्यो विषयमा मलाई चासो हुनुपर्छ होइन। अनि त्यसै सवालमा मैले त्यस्तै किसिमको साथीभाइहरूसँग चाहिँ सङ्गत गरेँ होइन, र त्यहाँको लोकल पोलिटिसियनहरू होइन, काउन्सिल मेम्बरहरू, गभर्नरहरूसँग सङ्गत गर्ने मौका पाएँ र उहाँहरूको थ्रुबाट चाहिँ त्यसपछि चाहिँ अब डेमोक्रेटिक लिडर को भन्दा चाहिँ हिलरी क्लिन्टन होइन। म चाहिँ जहिले पनि दुईवटा वादीमा विश्वास गर्छु, एउटा चाहिँ मानवतावादी, अर्को चाहिँ प्रजातन्त्रवादी होइन। यो दुईवटा कुरामा विश्वास गर्छु। त्यसपछि मैले through my friends, through the local leader of the California, so I got a chance to meet the Hillary Clinton. र उहाँलाई भेट्नुको मेन उद्देश्य मेरो केही पनि थिएन, मलाई एउटा कुरा मात्रै उद्देश्य के थियो भने नेपाली पनि तपाईँसँग छ होइन, नेपाली पनि तपाईँसँग छ, तपाईँ त्यहाँसम्म पुग्नु भएको छ र नेपाली पनि तपाईँसँग छ, नेपाली कम्युनिटी पनि तपाईँसँग छ, नेपाली भाषा बोल्ने मान्छे पनि तपाईँसँग छ। र एउटा कुरा थियो र अर्को एउटा कुरा चाहिँ भगवान् गौतम बुद्धको देशबाट आएको व्यक्ति तपाईँसँग छ र भगवान् गौतम बुद्धको आशीर्वाद तपाईँसँग छ भन्ने हिसाबले चाहिँ म उहाँसँग भेट गर्ने मौका पाएको थिएँ।
भेट्दाखेरि कस्तो अनुभव भएको थियो तपाईँलाई?
डेफिनेटली सुरुमा चाहिँ डर लागेको थियो होइन। अब नम्बर वान, म कहिले पनि राजनीति गरेन, राजनीति गर्नु पनि आउँदैन होइन। एउटा नन पोलिटिसियन व्यक्ति पोलिटिसियनसँग भेट्दाखेरि डेफिनेट डर त लाग्छ नि। सुरु सुरुमा अलिकति डर चाहिँ लागेको थियो मनमा, तपाईँको एकदम हुन्छ नि त एक किसिमको हुन्छ नि डर होइन, भेट्दाखेरि के हुन्छ, कसरी बोल्ने होइन। अब भेट्दाखेरि फर्स्ट के हुन्छ, किनभने अब एउटा I'm not a diplomat person हो कि भेट्दाखेरि कसरी ह्यान्डसेक गर्ने, कसरी I to eye contact गर्ने, आफ्नो कुराहरू कसरी राख्ने, धेरै कुरा हुन्छ नि, अब धेरै डर त्रासहरू थियो। तर जब उहाँसँग भेटिसकेपछि त्यस्तो फिल भएन, किनभने उहाँहरू चाहिँ पब्लिकहरूसँग एकदमै सानो सानो कुरालाई बुझ्ने प्रयास गर्नुहुन्छ, सानो सानो कुराहरूलाई केलाउने प्रयास गर्नुहुन्छ। उहाँहरूले जब हामीले भेट्छ नि, उहाँहरू आफूलाई नै पब्लिक जस्तो ठान्छ क्या।
कति मिनट भेटवार्ता भएको थियो तपाईँहरूको?
मेरो टोटली 20 मिनट हजुर। हजुर, या डेफिनेटली, किनभने मैले त्यति बेला भगवान् गौतम बुद्धको विषयमा बोल्ने मौका पाएँ, अनि त्यसपछि नेपालको बारेमा बोल्ने मौका पाएँ र उहाँ नेपाल आउनु भएको रहेछ र उहाँले नेपालको बारेमा उहाँको बुकमा पनि लेख्नु भएको रहेछ।
थुप्रै कुरा भयो होला।
उहाँले त्यो विषयमा मलाई भन्नुभयो, त्यो विषयमा सुन्ने मौका पाएँ। अनि त्यसपछि र नेपालीहरूको पोलिटिकल चाहना जो अमेरिकामा बस्छ के छ त्यो विषयमा अब एक्सप्रेस गर्ने मौका पाएँ।
अब हिलारी क्लिन्टन पछि फेरि नेपाली कलाकार अझ भनौँ विशेष कलाकारको कुरा गरौँ।
हजुर।
तपाईँको फेसबुक वाल चेक गरेको थिएँ मैले, कलाकारहरूको भरिया छ तपाईँसँग, पुरा राम्रो राम्रो तस्बिरहरू देखेँ मैले होइन, अलिकति बलिउडको कलाकारसँग पनि देखेँ।
हजुर। हजुर।
अहिलेसम्म को कोलाई लग्नु भएको छ? मैले भन्दा तपाईँले भन्दा बेटर होला।
विशेष गरी खास प्रोफेसनल्ली म बलिउडको इभेन्टहरू गर्छु, किनभने त्यो मेरो प्रोफेसनल हो होइन। सँगसँगै म नेपाली कलाकारहरू पनि लग्छु होइन। नेपाली कलाकार चाहिँ म किन लग्छु भने जब मैले बलिउडहरूको हलिउडको इभेन्ट अर्गनाइज गर्न सुरु गरेँ त्यसपछि मलाई फिल भयो कि नेपाली कलाकारहरू पनि उनीहरू जत्तिकै राम्रो छ होइन, उनीहरू जत्तिकै ट्यालेन्ट छ र भोलि त्यो बिचमा मैले नेपाली कलाकारहरू लगाएर एउटा प्लेटफर्म क्रिएट गरेँ भने त्यो प्लेटफर्म थ्रुबाट चाहिँ नेपाली कलाकारहरू चाहिँ हलिउड र बलिउडमा चाहिँ प्रवेश गर्न पाउँछ, सक्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ नेपाली इभेन्टहरू गर्न पनि सुरु गरेँ र नेपाली कलाकारहरूलाई इन्टरनेसनल फिल्म फेस्टिभलमा इन्भाइट गर्न सुरु गरेँ र हलिउड र बलिउडको बिचमा नेपाली फिल्म पनि छ र नेपाली कलाकारहरू पनि छ है भन्ने एउटा परिचय दिनको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्नको लागि चाहिँ मैले खासमा त्यो काम गरेँ हो।
बलिउडबाट थुप्रै जानु भएको छ,
ओ या, स्पेसली मैले फर्स्ट इभेन्ट गरेको उदित नारायण दाको, त्यसपछि बिपाशा बासु, त्यसपछि सोनम कपुर, शाहरुख खान लगायत धेरैको इभेन्टहरू गरेको छु हजुर। र हालचाल अहिले अब रिसेन्टली अहिले म जुन मुम्बईमा आएको छु त्यो चाहिँ अहिले जुन अक्टिभ इन्टरटेनमेन्ट जुन चाहिँ हाम्रो कम्पनी हो, so through our company we are promoting the Govinda and Govinda अनि त्यसपछि अलका याग्निक, शान, सुपेन्द्र सिंह लगायत धेरै आर्टिस्टहरू हाम्रो कम्पनीसँग आबद्ध हुनुहुन्छ।
यति धेरै इभेन्ट गर्नु भएको छ भनेपछि पक्कै पनि बलिउडको आर्टिस्टहरूसँग तपाईँको पर्सनल्ली इन्टरेक्ट हुन्छ होइन?
ओ या, भन्नुपर्छ।
जस्तो तपाईँले एकजना व्यक्तिको एक एकजनाको मजाको कुरा भन्नु पऱ्यो भने कसरी सम्झनुहुन्छ उहाँहरूलाई? जस्तो शाहरुख खान, उदित नारायण, सोनम कपुर होइन, सम्झना भएको त्यो मजाको पल हुन्छ नि।
र एक्चुअली मजाको पल भनेको तपाईँको जब मैले गोविन्दजीसँग भेटेँ होइन, उहाँले मलाई मात्र 5 मिनटको टाइम दिनुभएको थियो होइन, किनभने जस्तै मेरो पार्टनर आउनुभएको छ युएसदेखि, just he wanna meet you भनेपछि उहाँले 5 मिनट टाइम दिनुभएको। जब उहाँसँग मैले भेटेँ 5 मिनटको उहाँ मसँग 2 our spend गर्नुभयो होइन।
वाउ,
अनि त्यति बेला चाहिँ उहाँले आफ्नो स्ट्रगल लाइफदेखि स्पिरिचुअल लाइफसम्म जुन उहाँले एक्सप्लेन गर्नुभयो र जुन कुरा मैले भन्दाखेरि उहाँले मलाई सुन्नुभयो र अन्तमा गएर भगवान्को कृपाले उहाँले मेरो बारेमा पनि प्रशंसा गर्नुभयो होइन। उहाँले ट्रुली भन्नुभयो कि I meet lot of friends and circle, the friends and people from the different country, but I never meet like you are the persons like whom I'm expressing my logical words and sharing my experience with you as a spiritually, you are the first person भन्नुभयो। And whatever Thapa Sahib, whenever you talk, all the words are very meaningful भन्नुभयो। That's the very very unforgettable moment for me. या मैले त्यही कुरा फेसबुकमा पनि लेखेको थिएँ, पछि उहाँले भन्नुभएको थियो।
शाहरुख खानले के भन्नुभयो?
शाहरुख खानसँगको चाहिँ हाम्रो इभेन्ट सकिसकेपछि आफ्टर इभेन्ट भन्ने पार्टी हुन्छ, त्यति बेला चाहिँ उहाँसँग मैले केही कुराहरू गर्दाखेरि, किनभने फ्राइडे, स्याटरडे र सन्डे उहाँको इभेन्ट थियो, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमा थियो। लास्ट इभेन्ट हाम्रो स्टेटमा थियो र त्यति बेला मैले उहाँलाई एउटा प्रश्न सोधेको थिएँ, Shahrukh sir, would you mind, can I ask you the one question? भने yes Thapa Sahib, why not? भने आप what time you sleep, I ask him. Then he reply me very beautiful word, Thapa Sahib, चमकते हुए तारे कभी सोता नहीं, होइन, चम्किने तारा कहिले सुत्दैन अरे क्या। अनि
तपाईँ सोध्नुहुन्छ कि सोध्नुहुन्न?
म पनि नर्मल्ली मान्छेले त्यही सोच्छ, तपाईँ कति बेला सुत्छ भने, किनभने म अमेरिकामा बस्छु होइन, तर पनि अब अमेरिकाको नाइट टाइम म यहाँ कुरा गरिरहेको हुन्छु साथीभाइहरूसँग, अनि उनीहरूले सोध्छ कति बेला सुत्नुहुन्छ तपाईँ, मैले पनि त्यही डायलग दिन्छु आजकल, चमकते हुए तारे कभी सोध्दैन होइन, किनभने मैले स्ट्रगल फेसमा छु डेफिनेटली होइन, म चम्किसकेको छुइनँ, म चम्किने प्रयासमा छु, त्यसले गर्दाखेरि होला सायद।
सापट्टि लिएर।
I love that words.
Thank you so much. मलाई लाग्छ मजाको टिभी हेर्ने दर्शकहरूले तपाईँसँगको यो मजाको गफगाफ एकदमै मजा लाग्यो होला, आशा गरौँ। र मलाई अन्त्यमा बुझ्न मन लागेको तपाईँको विषयमा त धेर थोर जानियो होइन, अमेरिकामा थुप्रै नेपाली कलाकारहरू अहिले सेटल हुनु भएको छ, सामाजिक सञ्जालमा एकदमै मुस्कुराहट तस्बिरहरू देख्छौँ, कहिलेकाहीँ लाइभ पनि भइरहेको हुन्छ होइन।
हजुर। हजुर। हजुर।
विशेष गरी समग्र नेपाली, विशेष गरी कलाकारहरूको जुन हुन्छ नि अमेरिकाको बसाइ, साँच्चीकै फेसबुकमा देखे जस्तै छ।
एक्ज्याक्टली तपाईँले जे देख्नु भएको छ त्यही नै छ। किनभने हामी नेपालीहरू तपाईँको के छ भने कामलाई त्यति प्रायोरिटी दिँदैनौँ, बुझ्नु भएन। हामी कर्मलाई विश्वास गर्छौँ, तर कर्म भनेको काम हो भन्ने कुरा कहिले पनि बुझ्दैनौँ, बुझ्नु भएन। जति पनि अमेरिकामा गएको छ कलाकारहरू होइन, तपाईँको डेफिनेटली they are celebrity होइन, तर त्यहाँको सेलिब्रिटीले जुन काम गर्छ नि, उनीहरूले जस्तो पनि काम गर्छ हेर्नुहोस्, किन काम भनेकै कर्म भनेकै काम हो। उहाँहरू त्यहाँ गएर त्यो बुझ्नु भएको छ, कामलाई सानो भन्नुहुन्न, नराम्रो भन्नुहुन्न, जस्तो भेट्नुहुन्छ आफूले आफूलाई आफ्नो लागि आफै गर्नुपर्दो रहेछ, हो कि ल भन्नुहोस् त। कोही पनि कोहीप्रति डिपेन्डेन्ट हुनु हुँदैन भन्ने कुरा जुन बुझ्नुभएको छ, लाइफ के हो एक्ज्याक्टली फ्याक्ट बुझ्नु भएको छ, त्यो बुझेर नै उहाँहरूको अनुहारमा चमक आउँछ होइन। किनभने मेहनत गरिसकेपछि फल राम्रो पाउँछ नि त। जुन उहाँहरूले मेहनत गर्नुभएको छ नि त्यही फल पाउनुभएको छ, त्यही तपाईँको त्यो फल जुन चमक अनुहारलाई उहाँहरूले फेसबुकमा देखाउनु भएको छ। जहाँसम्म लाग्छ उहाँहरू खुसी हुनुहुन्छ, खुसी नभएको भए सायद देखाउनु पनि थिएन होला, हो कि ल भन्नुहोस् त होइन।
तपाईँ पनि खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, किनभने हामी संसारको जुन कुनामा पनि काम गर्नुपर्छ, कामलाई माया गर्नुपर्छ, आफूले आफूलाई माया गर्नुपर्छ। जब तपाईँले आफूले आफूलाई माया गर्नुहुन्छ, कामलाई माया गर्नुहुन्छ, संसारमा कहिले दुःख नै हुँदैन होइन। जहाँसम्म लाग्छ मेरो विचार, तपाईँहरूको विचार नमिल्न सक्छ, मेरो आफ्नो विचार हो यो होइन। हजुर
तपाईँको विचार पक्कै पनि। र अन्त्यमा अर्को पनि प्रश्न सोध्न मन लाग्यो मलाई, जस्तो बलिउडको कलाकार भेट्दाको एक्सपिरियन्स त आयो होइन, जस्तो नेपाली कलाकारमा पनि तपाईँले महानायक राजेश हमाललाई लानु भएको छ, लगायत थुप्रैले लानु भएको छ।
भन्नुहोस् न। एक्ज्याक्टली।
महानायक जाँदाको त्यो पल चाहिँ कस्तो भएको थियो तपाईँको कार्यक्रम?
अब राजेश हमाल धेरै कलाकारमा के छ भने हिरोहरू सबै हुन्छ, तर हिरोपन्थीहरू एकदम कममा हुन्छ। तर Rajesh Hamal is the only one very genuine persons. उहाँ हिरो पनि हो तर हिरोपन्थी पनि छ। एउटा राम्रो कलाकारमा हुनुपर्ने कुरो 100% छ उहाँसँग। कसैले राजेश हमालको विषयमा आएर कम्प्लेन गर्यो भने मैले भन्छु नो, होइन, don't complain anything about him, होइन। किनभने उहाँ एक किसिमले जब चाहे स्टेजमा होस्, चाहे पर्सनल इन्ट्र्याक्टमा होस्, होइन, चाहे कुनै पनि मोमेन्टमा होस्, उहाँमा एक किसिमको त्यो हिरोपन्थी छ। उहाँको जुन थर्ड होइन तपाईँको, किनभने हिरो भन्दा बित्तिकै खालि फिजिकली लुक्स भएर मात्र हुँदैन, फिजिकली लुक्स मात्र हुने हो भने तपाईँको इन्डियाको कति कलाकारहरूभन्दा हामी नै ह्यान्डसम लाग्छ, हो कि न त? तर हामी हिरो छौँ नि, तर हामी हिरोपन्थी छैन। तर राजेश हमालजी हिमसेल्फ is a hero, अनि हिरोपन्थी पनि छ उहाँ।
Thank you so much. र हिरोपन्थी तपाईँको बानी छ हाँसोमा।
एनिवे उत्सव भाइ, thank you very much. र हाम्रो क्यामराम्यान भाइहरू पनि, र जति पनि यो टेलिभिजन हेर्नु भएको छ, मजाको .com जति पनि हेर्नु भएको छ, संसारको जुन कुनामा बसेर हेर्नु भएको छ, सधैँ एकदम पोजिटिभ सोच्नुहोस्, सधैँ राम्रो सोच्नुहोस्, कर्ममा विश्वास गर्नुहोस्, जति पनि मौका पाउनुहुन्छ हाँस्नुहोस्, हँसाउनुहोस् र मजाको टिभी चाहिँ हेर्नुहोस्। Am I right?
Thank you, thank you so much, thank you, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।